तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गरेर सरकार बनाएको आज 100 दिन पुग्यो। 100 दिनको मूल्याङ्कन गर्नुहोस् अब तपाईँ।
अहिले यो के मूल्याङ्कन गर्ने? गठबन्धन टिकिरहेको छ, सबभन्दा राम्रो मूल्याङ्कन त्यही हो यो,
गठबन्धन टिक्नु नै ठुलो कुरा छ है हाम्रो देशमा त अहिले।
होइन? अब यस्तो किनभने सत्ता पक्षका नेता तथा कार्यकर्ता एवं दल सत्ता टिकाउनमा, सत्ता विपक्षका नेता कार्यकर्ता र दल सत्ता भत्काउनमा देशभरि सातै प्रदेशमा यसैमा मात्रै तल्लिन्छ। बकुल्लाले माछा कुर्या झैँ विपक्षी दलले सत्ता कुरिराख्ने अनि माछाले ज्यान जोगाउन चाहिँ हिँड्या जस्तो गरी सत्ता पक्ष चाहिँ सत्ता जोगाउन हिँडिराख्ने, यही खेलमा हाम्रो दिनचर्या बित्या छ। कुनै पनि नेता वा दल वा कार्यकर्ताले देश विकास, जनहित, जनकल्याणको समाजहित बारेमा सोच्ने, छलफल गर्ने, कुरा गर्ने, विज्ञहरूसँग इन्टरेक्सन गर्ने, निर्णय गर्ने, सबै प्रकारका नीति निर्माण गर्ने जस्ता कार्य गर्न सकिएन, जसको कारणले गर्दा देश उधो गतिमा जाँदो छ।
होइन, प्रधानमन्त्री प्रचण्डले म प्रत्येक दिन मन्त्रीहरूसँग ब्रिफिङ गर्छु भनेर सुरुमा भन्नुभयो, तर कुनै पनि मन्त्रीसँग ब्रिफिङ गरेको मैले देखिनँ। गजब छ है प्रधानमन्त्रीको रणनीति पनि।
खै ब्रिफिङ गर्नुभयो गर्नु त्यो त मलाई थाहा भएन, म उहाँको सचिवालयमा नि छैन। मेरो अहिले खासै एउटा निश्चित सरकार सम्बन्धी कुरामा ध्यान गएको पनि छैन।
होइन, सरकारले काम गरेन भनेर जनताको प्रश्नहरू छन्, तपाईँलाई थाहा छ। डेलिभरी दिएन सरकारले, भ्रष्टाचार अन्त्य गर्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन। अब राष्ट्रिय परिचय पत्रमा कुनै समस्या आउँदैन भनेर मन्त्रीहरूले भने, तर हिजो मान्छेहरू लाइनमा बस्नु पर्यो। म तपाईँलाई एउटा तथ्याङ्क दिन चाहन्छु। एउटा 74 वर्षको ज्येष्ठ नागरिकले अक्सिजनको सिलिन्डर लिएर घन्टौँ लाइन बसेर राष्ट्रिय परिचय पत्र पाउनु पर्यो। यस्तो अवस्था छ देशको। यो तस्बिर आफै बोल्छ क्या।
यो चाहिँ राज्य व्यवस्थाका संयन्त्र, कर्मचारी तन्त्र को पनि हाम्रो चाहिँ पुरानो मक्खिएको पुरातनवादी भ्रष्टाचार मनोवृत्ति, कुशासनको मनोवृत्तिको कारणले यस्तो हुन्छ। नत्र त एकताका सबै ठाउँमा परिचय पत्र सुनाइ सुनाइ दिइसकेको थियो त, नसक्ने भए किन त्यसरी दिए, सक्ने भए अहिले किन लाइनमा राखे? यो चाहिँ गृह मन्त्रालय अथवा सम्बन्धित मन्त्रालयले विचार गर्नुपर्ने कुरा हो। त्यस कारण मूल कुरा के हो भने यतापट्टि ध्यानै छैन, कुरा सत्य छोटकरी कुरा।
होइन रामनारायण बिराटजी, अब देशको अवस्था त्यति राम्रो छैन। हेर्नुहोस्, अब प्रधानमन्त्री भारत जानुभयो, भारत जानु अघि राजदूत फिर्ता बोलाइयो र भारत जानु अघि उहाँ चाहिँ जहाजमा चढ्दै हुनुहुन्थ्यो। एमाले चाहिँ केपी शर्मा ओलीले चितवनमा पुगेर राम जन्मेको त भारतमा होइन नेपालमै हो भनिदिनु भयो। त्यसपछि हिजो रौजी पन्तले के भन्नुभयो भने प्रधानमन्त्रीले भारतमा गलत कुरा बोल्नु भएको छ, त्यसको जवाफ दिनु पर्यो। अभिव्यक्ति चाहिँ गलत भयो अरे नेपाल भारत सम्बन्धको बारेमा। सत्तारूढ गठबन्धनबाटै प्रधानमन्त्रीमाथि किन प्रहार हुन्छ?
होइन, यो मन नमिलेको दिमाग मिलेको गठबन्धन हो। दिमाग र मन फरक फरक विषय हो। मन प्रेममा हुन्छ, भावनामा हुन्छ, संवेदनशीलतामा हुन्छ। दिमाग खुराफातीमा हुन्छ, एक सक्रियतामा हुन्छ र स्वार्थमा हुन्छ। त्यसो भएको हुनाले यस्तो भयो होला।
होइन, परराष्ट्र नीतिमा पनि कुन नेताले कसरी कहाँ के बोल्ने भन्ने कुरा हाम्रो देशमा छ नि, अझै पनि त्यो अवस्था देखिएन क्या रामनारायण बिराटजी, जे पाए त्यही बोल्न थाले नेताहरूले।
परराष्ट्र नीति भनेको जुनसुकै सरकार आए पनि, जुनसुकै गठबन्धन भए पनि एउटै हुन्छ। चिनसँगको हाम्रो सम्बन्ध के हो, भारतसँगको हाम्रो सम्बन्ध के हो, अमेरिकी लगायतका अन्य मुलुकहरूको सम्बन्ध हाम्रो देशको के हो, यो जुनसुकै सरकार आए पनि फरक नपर्ने गरी राख्न सक्ने क्षमता नेपालको नीतिमा हुनुपर्छ, परराष्ट्र नीतिमा। त्यस्तो भइराखेको छ जस्तो मलाई लाग्दैन।
अब तपाईँलाई थाहा छ, हिजो संसदमा बजेट तथा सरकारको छ नि योजनामाथि छलफल भयो। सांसदको छैन रुचि, हाजिर गर्दै टाप कस्छन्, भाग्छन् र कुर्सी खाली छ। हेर्नुहोस्, जनताको दैनिक जीवनसँग प्रत्यक्ष सरकार राख्ने कृषि, शिक्षा, श्रम तथा रोजगार मन्त्रालयको बजेट तथा योजनामा छलफल भएको बेला सांसदहरू, शीर्ष नेताहरू कोही पनि देखिँदैनन्। यस्तो अवस्था छ हेर्नुहोस् है पार्लियामेन्टको।
यो संसदीय व्यवस्था भनेकै यस्तै लफडा व्यवस्था हो। नाम एउटाको देखाउने, काम अर्कोले गर्ने। संसदको नाम देखाएर त्यहाँबाट पास भयो भन्ने, तर वास्तवमा विधेयकहरू या जुनसुकै चिज सरकारले गर्ने हो। सरकार नै अल इन अल छ। सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्ने भनेर चाहिँ नि विद्वानहरूले लेखे, म्यान्टेस्क्यू नाम गरेको विद्वानले लेखे, त्यसैलाई गर्छु भनेर विभिन्न देशले गरे। तर अहिले चाहिँ हाम्रो देश लगायत जहाँ जहाँ संसदीय प्रणाली छ अधिकांश ठाउँमा यस्तै हो, काम सरकारको, नाम संसदको। त्यसकारण यी संसद भत्ता पचाउ बाहेक अरू केही काम गर्ने अवस्था छैनन्। यिनीहरूलाई रोजगारी दिएको हो। नेपालमा प्रदेश सभामा, सङ्घीय संसदमा रोजगारीका निम्ति चाहिँ नि सांसद आएका छन्, एउटा एउटा जागिर खाएका छन्। त्यसबाहेक उनीहरूले एउटा निजामती कर्मचारीले गर्ने काम जति पनि काम गर्दैनन्। कुनै चिज बोलिहाले भने पनि बोल्नका निम्ति बोल्छन्, तर पास गर्ने त उही हो। यो बजेटमा जतिसुकै चिच्याए पनि जतिसुकै कराए पनि पास त उही हुने हो। त्यसो भएको हुनाले सांसदलाई पनि मन छैन, सरकारलाई पनि ध्यान छैन। त्यसो भएको हुनाले संसदहरू त्यहाँ बस्न पनि चाहँदैन। उनीहरूलाई पैसा अलिअलि 2-4 करोड रुपियाँ चाहिँ हातमा हालिदिएदेखि यसो विकासको नाम पनि हुने, आफ्नो खल्तीमा दाम पनि हुने, यही कुरा गर्न उनीहरू कुदिराखेका हुन्छन्।
अहिले एकजना मान्छेले हिजो मसँग रामनारायण बिराजीजी के भनिरहनु भएको थियो भन्दाखेरि, एउटा पार्टी फुट्यो जसमा नेपाल फुट्यो, फुट्यो नि त होइन, तर पार्टी फुटाउनको लागि ती सांसदले छ नि 10 करोड रुपियाँ लिए भनेर मलाई उनले प्रमाण देखाए।
फुट्यो
एउटा सांसद 10 करोड।
होला। अब पार्टी फुटाउनु संविधान त कानुन त व्यवस्था गरेका छ। संविधानले र कानुनले अथवा ऐनले व्यवस्था गरेको कुरो चाहिँ अनुसार गर्नुपर्ने। यस विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ। पैसा स्वीकार गर्न मान्य हुने, ल धन स्वीकार गर्न मान्य हुने,
तपाईँले देखिहाल्नु, जस्तो मधेस प्रदेशमा तपाईँलाई थाहा छ, नयाँ मुख्यमन्त्री आउने बित्तिकै बजेट 5 करोड सांसदलाई। अब अदालतले रोकेको छ, तर अदालतले रोक्दा रोक्दै पनि सांसदलाई पैसा दिन निर्णय हुन्छ।
तर लुट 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 मचाउने कुरा मात्रै गरे। अब अराजक अपराधीहरू भने तिनीहरू नै हुन्। मैले अघि भने नि,
कति चाहिएको पैसा रामनारायण बिराजीजी, कति चाहिएको पैसा यिनीहरूलाई?
त्यसो भएको हुनाले मैले जीवनभर, म जस्ता हजारौँ कार्यकर्ताले जीवनभर बहुदलीय व्यवस्था भनेको भनेर चाहिँ नि हामीले आन्दोलन गरेको अहिले बेकार जस्तो भयो। त्यसो भएर रूपचन्द विष्टले उही बेला भन्नुभएको थियो 38 सालमा, निर्दलीय व्यवस्था निर्दयी व्यवस्था हो, बहुदलीय व्यवस्था बौला व्यवस्था हो। ठ्याक्कै अहिले त्यही देखिएको छ।
कि राम्रो काम गर्ने तपाईँ जस्तो मान्छे पनि हुनुहुन्छ, योग्य सक्षम मान्छे, निष्कलङ्क छवि भएको मान्छे, तर कहिल्यै तपाईँहरू पावरमा पुग्नु भएन।
म जस्तो मान्छे ठिक छ तपाईँले भनेको, म जस्तो मान्छे कार्यकारीमा जानलाई त स्वार्थ मिल्नुपर्छ नि।
अब यहाँ त मन्त्री बन्नको लागि पनि पैसा चाहिने, के गर्ने, कस्तो अवस्थामा पुग्यो देश?
त्यसो भएको हुनाले अब अहिले प्रचण्ड प्रधानमन्त्रीज्यूलाई चाहिँ समस्या छ। गठबन्धनको सरकार आफूले चाहेको कुरो गर्नलाई गठबन्धनले दिँदैन, गरिहाल्यो भने अहिले तपाईँले भने जस्तो गठबन्धनले विरोध गर्छ। अब प्रचण्डले केही गर्न खोजे हो, गर्न सक्ने अवस्था छैन र हुँदैन र सक्नुहुन्न।
है, राष्ट्रिय स्वतन्त्र पार्टीले छ नि, नयाँ पार्टी आयो, नयाँ पार्टीको नि अभिगत त्यस्तै देखियो, जुन जोगी आए पनि काने छिरे।
उहाँको नयाँ पार्टी त झन् खतम पार्टी भइगयो नि त्यो। अब त्यो दोहोरो घरबार भएकाहरूको चाहिँ नि उनीहरूको ध्यानै नेपाल बस्न सकुन्जेल नेपाल बस्ने, नेपाल बस्न नसकेपछि विदेशमा जाने, छोराछोरी उतै छन्, स्वास्नी लोग्ने उतै छन्, घर उतै छ, यता नि छ उता नि छ। त्यो त्यस्तो पार्टीको के कुरा गर्ने?
होइन, गजब हो क्या हाम्रो देशमा जनताले जुन विश्वास गरे होइन, तपाईँलाई थाहा छ, नयाँ अनुहार आए, नयाँ शक्ति आए, नयाँ दलहरू जन्मे, तर नयाँ दलले पनि जनताको लागि केही गर्न सकेन। रामनारायण बिराटजी, म त तपाईँसँग छ नि आज सिधा प्रश्नको सिधा उत्तर चाहन्छु। अब देशमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि प्रहार भयो नि त, किन भयो त?
सङ्घीय लोकतान्त्रिक व्यवस्था ठिक हो। अहिलेको संसदीय व्यवस्था संसारमै अभाव सिद्ध हुँदै गएको छ। त्यसकारणले यसलाई अध्यक्षतात्मक प्रणाली गर्नुपर्ने देखिन्छ। अब अहिले तत्काल यो गर्नुपर्ने राम्रो होइन। त्यसो भएको हुनाले संविधान भनेको संशोधन योग्य दस्तावेज हो। संविधान संशोधन गर्नै हुँदैन भन्ने एक थरी छन्, संविधान संशोधन नगरी चल्दै चल्दैन भन्ने अर्को थरी छन्। तर अहिले संविधानमा सामान्य केही न्यायपालिका सम्बन्धी केही, कार्यपालिका सम्बन्धी केही, व्यवस्थापिका सम्बन्धी केही संशोधन गरेर मुलुकलाई चाहिँ यही संविधान अन्तर्गत अगाडि बढाइराख्नु पर्ने हुन्छ। यो कार्य गर्नलाई कुनै एउटा दल शक्तिशाली हुनुपर्छ, त्यो दलमा जनमत हुनुपर्छ। अब यो जम्मै भद्रगोल गरिदिने नयाँ चाहिँ यो नयाँ जोगीहरू, नयाँ विदेशीहरू, विदेशी एजेन्टहरूलाई भोट हाल्ने चाहिँ हामी जनतै हौँ। दोष हामीले पनि बोक्नुपर्छ। चुनावको बेला भावनामा बग्ने, चुनावको बेला भाषणमा बग्ने, चुनावको बेलामा पैसामा बग्ने, चुनावमा भोट बेच्ने यी मान्छेहरूले दुःख नपाए कसले पाउनु? त्यसो भएको हुनाले दोष जति एउटाले मात्रै होइन, सबैतिर बाँड्नुपर्छ।
होइन, देश छ नि अब बनेन, तपाईँले भन्नुभयो प्रचण्डले बनाउन चाहनुभएको थियो, उहाँले पनि केही गर्न सक्नु भएन, उहाँ पनि असफलै असफल, तपाईँलाई थाहा छ। अब उहाँले पनि 18 महिनामा 3वटा गठबन्धन परिवर्तन गर्नुभयो। अब सत्ता टिकाउन उहाँलाई बाध्यता छ, सत्ता टिकाउनै छ।
बाध्यता हो त्यो।
मन्त्री प्रधानमन्त्री छ नि को अवस्था हेर्दाखेरि जनता धेरै निराश छन्, समस्या जहाँको त्यहीँ छ।
हो, त्यसो भएको हुनाले
मलाई ठ्याक्कै भन्नुहोस्, स्थानीय तह पनि भएन, भ्रष्टाचारीको अखाडा बन्यो हेर्नुहोस्, जताततै मेयर उपमेयरहरू।
स्थानीय तहमा दुईटा कुरा छ। एउटा विज्ञता छैन त्यहाँ, विज्ञता नभएको कर्मचारी पनि विज्ञ छैनन्, के अरे त्यहाँको नेतृत्व पनि विज्ञ छैन। कतिले जानेर भ्रष्टाचार गर्छन्, कतिले नजानेर पनि भ्रष्टाचार हुन पुग्छ। त्यस कारणले स्थानीय तहलाई बलियो बनाउनको निम्ति त्यहाँ विज्ञताहरू, जस्तो त्यहाँ न्यायिक समिति छ, न्यायिक समितिमा कानुन चाहिँ राख्नु पर्यो, त्यहाँ व्यवस्थापिका छ, त्यहाँ अर्थविद राख्नु पर्यो। त्यस कारणले त्यो स्थानीय तहलाई एकदम जनमुखी र वैज्ञानिक बनाउनु पर्छ भनेर हामीले 43 सालदेखि भनिआएका थियौँ। 2043 साल ऋषिजी, अहिले यी मान्छे त कहाँ थिए कहाँ थिए, मुसा दुलाभित्र बसेका थिए। त्यस बेलामा हामीले जनमुखी वैज्ञानिक स्थानीय तह, त्यो बेलामा पञ्चायत भनिन्थ्यो, बनाउनुपर्छ भनेका थियौँ। तर त्यो अहिलेसम्म हुन सकेन यत्रो परिवर्तनमा। त्यो जनमुखी भने के, वैज्ञानिक भने के, यी भुच्चु गर्न थाहै छैन त्यो कुरा।
अब एउटा कुरो रामनारायण बिराटजी, एउटा कुरा जहाँ जाँदै सुन्नुहोस् है।
त्यसो
अब केपी शर्मा ओलीले चितवनमा पुगेर भन्नुभयो राम चाहिँ नेपालमै जन्मेको हो, चितवनको माडी स्थिति अयोध्यापुरीमा जन्म भएको भनेर भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
त्यो कुरा मैले जान्ने कुरा भएन, होइन। अब यो सबै उल्टाउन सक्ने ओलीजीको हिम्मत भए राम्रै छ। उहाँले चाहिँ नि नेपालमा जन्मिया, बुद्ध नेपालमा जन्मिया हो भन्नलाई यहाँ बडो कसरत गर्नु पऱ्यो, जो सत्य छ। राम कहाँ जन्मिया हो, त्यो मान्छे थिए कि थिएनन् राम भन्ने मान्छे भन्ने कुरा नै अहिलेसम्म चाहिँ नि वैज्ञानिक प्रुफ भएको अवस्था छैन। त्यसैले ऊ कहाँ जन्मे कहाँ मरेको कुरामा लफडा गरिरहनु पर्ने आवश्यक छैन। नेपालमा जन्मियाले नेपालमा जन्मिया भन्नु, भारतमा जन्मियाले भारतमा जन्मिया भन्नु। त्यो बेला न नेपाल थियो न भारत थियो, संसारमा विभिन्न राज्य थिए, विभिन्न चाहिँ नि कपिला राज्यहरू थिए, तीमध्ये कता थिए। त्यस कारणले यसबारेमा म विज्ञ पनि होइन, मैले जानकारी लिने कुरा नि भएन। ओलीजीलाई भन्न नि छुट्छ, अर्कोलाई भन्न नि छुट्छ। मलाई त ओलीजीले भन्नुभएछ, ठिकै भन्नुभएछ त, राम जहाँ जन्मिया पनि राम थियो भन्ने कुरा चाहिँ नि स्थापित गर्ने हो। पर्यटन विकास अगाडि बढाउनलाई भने होला उहाँले।
Thank you so much Ramnarayan Biratji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, मेरो पनि सबै श्रोताहरूलाई र तपाईँको टिमलाई धन्यवाद।